दर्शक महानुभाव, रुन्टिगढी गाउँपालिका वडा नम्बर 4 को उपनिर्वाचन यही मङ्सिरको 16 गते हुने भएको छ। आखिर कसले दिएका छन् त उम्मेदवार? कुन कुन पार्टीका कुन कुन व्यक्तिहरूले दिनुभएको छ त उम्मेदवार? आजको यस भिडियोमा हामी त्यसैमा अधीन रहेर तपाईमाझ कुराकानी गर्नेछौँ। दर्शक महानुभाव, यो विशेष रिपोर्ट तपाईँको एक सेयर बिना अपुरो हुनेछ, त्यसैले सबैले यो भिडियो धेरैभन्दा धेरै सेयर गरिदिनु होला। दर्शक महानुभाव, सबैलाई नमस्कार छ। मेरो नाम बुद्धिराम विश्वकर्मा। यो विशेष रिपोर्ट लिएर तपाईमाझ उपस्थित भएको छु कि 2079 सालमा चुनाव भयो र उक्त चुनावमा नेपाली काङ्ग्रेसको तर्फबाट उठ्नुभएका स्वर्गीय टङ्कबहादुर पुनले 7 मतान्तरले मात्रै जित्नु भएको थियो। त्यतिखेर नेपाली काङ्ग्रेस र नेकपा एमाले बीच दोहोरो भिडन्त थियो, एकदमै माहौल त्यतिखेर तातिएको थियो। त्यो अवस्थामा जितेर टङ्कबहादुर केही समयमै हामीमाझ रहनु भएन। उहाँको असामयिक निधन पश्चात यतिखेर रुन्टिगढी गाउँपालिका वडा नम्बर 4 मा उपनिर्वाचनको एउटा माहौल सिर्जना भएको छ र उक्त माहौलमा अहिले कसको भिडन्त बढ्दैछ त, को को जुत्दै हुनुहुन्छ, को कसको दोहोरो भिडन्त चल्ला त, आज हामी यसै विषयमा रहेर, यसै विषयमा अधीन रहेर कुराकानी गर्नेवाला छौँ। दर्शक महानुभाव, पहिले त लागौँ कुन कुन पार्टीका कुन कुन व्यक्तिहरूले उम्मेदवार दिनुभएको छ भन्नेतर्फ। दर्शक महानुभाव, नेपाली काङ्ग्रेसको तर्फबाट भूपमणि पुनले उम्मेदवार दिनुभएको छ। त्यस्तै नेकपा एमालेको तर्फबाट बेगम पुनले दिनुभएको छ र नेकपा माओवादीको तर्फबाट नरेश सेन ठकुरीले दिनुभएको छ। दर्शक महानुभाव, तीनजनै युवा जोसिला हुनुहुन्छ। युवा नेताहरू केही गरौँला भनेर मैदानमा उत्रिनु भएको छ। रुन्टिगढी गाउँपालिका वडा नम्बर 4 त्यसो त नेपाली काङ्ग्रेसको पकेट क्षेत्र हो। त्यसैले 2079 सालमा भएको चुनावमा नेपाली काङ्ग्रेस करिब 8 मतान्तरणले विजय भएको हो। पकेट एरिया हुँदाहुँदै काङ्ग्रेसको पनि उत्तिकै दबाब छ, काङ्ग्रेसको पनि उत्तिकै मात्रामा प्रभाव छ र यस्तो अवस्थामा के देखिन्छ भने एमाले र काङ्ग्रेसबीच दोहोरो भिडन्त अहिलेको उपनिर्वाचनमा पनि पक्कै पर्नेछ। यो पर्दै गर्दा नेकपा माओवादीले कसलाई साथ दिने त, नेकपा माओवादीले कसलाई विजय गराउने त भन्ने कुरामा पक्कै पनि भर पर्छ जस्तो मलाई लाग्छ। यसबाट के बुझिन्छ भने नेपाली काङ्ग्रेस र नेकपा एमाले बीच दोहोरो भिडन्त अहिले पनि पक्कै पर्नेछ। 2079 को चुनावलाई निहाल्ने हो भने माओवादी अलि तल रहे तापनि मुख्य भूमिका माओवादीकै रहने देखिन्छ, कुन पार्टीलाई विजय गराउने भन्ने सन्दर्भमा। दर्शक महानुभाव, तपाईँलाई के लाग्छ त? रुन्टिगढी गाउँपालिका वडा नम्बर 4 मा हुन गइरहेको उपनिर्वाचनमा नेकपा एमाले, नेपाली काङ्ग्रेस र नेकपा माओवादीले भाग लिने भएका छन्। कुन पार्टीका कुन व्यक्तिले जित्न सक्छन् त? तपाईँको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला भन्दै म बुद्धिराम विश्वकर्मा छुटिन्छु। नमस्कार।